हास्य व्यङ्ग टेलिसिरियल रिसानी माफको अत्यन्त जरुरी सूचना। हाल मङ्गलबारको दिन युट्युबमा मात्रै अपलोड भइरहेको हास्य व्यङ्ग सिरियल रिसानी माफ अबदेखि प्रत्येक आइतबार राति 9 बजे प्राइम टाइम्स टेलिभिजनमा पनि प्रसारण हुने जानकारी गराउँदछौँ र सोही समयमा आइतबार राति 9 बजे नेपाली समयअनुसार युट्युबमा पनि अपलोड हुनेछ।
हँसाउँदै ठट्टा गर्दै सबलाई पार्छौँ दङ्ग, रस पठाल्नु नाइकेहरूको कपट गर्छौँ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला छैनौँ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौँ। च्वास्स चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा। लौ हजुर रिसानीमा।
रिसानी माफ।
अनि एक हप्तादेखि केही खुवाएको छैन र पनि कति भारी भाकी हो यो त, झन्डै 1 क्विन्टल त छ हो। ए बहिनी, कस्तो धौ भयो, एकछिन म यसलाई राख्छु, आराम गरौँ है।
के
हेर हेर कति भारी हो, एकछिन बसौँ हो बहिनी।
बस्नुभन्दा पहिला मेरो कुरा सुन ध्यान दिएर। यो कसकी छोरी हो, के हो, यसलाई के भयो भने त हामी फस्छौँ त। यसरी बेहोस बनाएर यहाँ ल्याएछस्, यसको घरमा यसका बाबुआमाले कति चिन्ता गरेर भन् त। त्यही भएर यसलाई जहाँबाट ल्याओस् त्यहीँ लग्दै मेरो दाइ।
हेर नि त्यहाँ कसो गरेको छ, जहाँबाट ल्याएको त्यहीँ लग्नलाई ल्याएको मैले यसलाई।
अनि के गर्न ल्याएको त?
हेर नि त्यहाँ कसो गरेको छ, बिहे गरेर घरजम गर्न ल्याएको, बच्चा बच्ची जन्माएर जनसङ्ख्या वृद्धि गर्नु परेन,
यसरी मान्छेलाई बेहोस बनाएर घरजम हुन्छ त? अरे मायाले फकाएर पो हुन्छ त।
अनि के गरेर हुन्छ त? के भन्नु मैले यसलाई। हेर बहिनी, अब चाहिँ तैँले मेरो कुरा ध्यान दिएर सुन। मायाले फकाउने भनेको माया कम भएकाले हो। यो केटीलाई न मायाको कमी छ न धन सम्पत्तिको कमी छ। यो केटी भनेको करोडपति बाउको एक्ली छोरी हो, बुझिस् नि।
हेर्दा अरे झन् यस्ता धनीसँग सम्बन्ध गाँसेर त कामै छैन। हामी जस्तो गरिबले यस्ता धनीसँग सम्बन्ध गाँसेर के गर्नु भन् त? हाम्रो लेभलै मिल्दैन क्या। अहिले पनि केही बिग्रिएको छैन, यसलाई जहाँबाट ल्याएको त्यहीँ लगेर फर्काइदिन्छ।
हेर न त्यहाँ जति बेला पनि कसो नगर न। हेर बहिनी, मैले भनेको मान, तँ बढी आवेशमा नआइजाए। अब यो केटीलाई जसरी हुन्छ आजै मन्दिरमा लगेर चट्ट सिन्दुर हालेर मेरो बनाइहाल्नुपर्छ, बुझिस् नि। बुझ्छे, बुझिस् नि।
ल तँलाई कति सम्झाउनु, तेरो दिमाग छैन लाग्दैन तँलाई भनेको, जे मलाई छ त्यही गरेर मरिराख। तर एउटा कुरा ध्यान दिएर सुन्दा अरे, यो केटीलाई घरमा लिएर आइछ भने राम्रो हुँदैन भनिदिएछ मैले।
जा जा कोप्ची जा, तँ गएर मलाई केही फरक पर्दैन। त्यो रित्तो घरमा तँ एक्लै थचारेर बसिरह कोप्ची, ठुली पल्टिँतिर चाहिँ। हेर, जब एउटा स्वास्नी त म जे गरेर भए पनि पाल्न सक्छु, बुझिस् नि।
के गरिस् मेरो दाइलाई? पहिला तेरो दाइलाई सोध्न, तेरो दाइले के गर्यो भनेर।
सुकु
सरापु तिमी आयौ? मलाई थाहा थियो बाबै, अच्छा तिमी पक्कै आउँछ भन्ने कुरा। ल सरापु, म तिमी बिना छ नि एक पल, एक मिनट, एक सेकेन्ड पनि बाँच्न सक्दैन बाबै। तिमी मबाट टाढा भयो भनेदेखि त म त फ्यातक्कै मरिहाल्छ होला जस्तो लाग्छ भनेको। सरापु, अच्छा तिमी मलाई पहिला बगाएर टाढा लैजाऊ न, मलाई सधैँको लागि तिम्रो आफ्नै बनाऊ न मेरो सरापु। I love you. यस्तै भन्छ भन्ने सोचे होला होइन त असटीले? त असटीलाई नि, त असटी दुनियाँको छोरीहरूलाई भुँडी बोकाउने हिँड्ने असटीलाई यो सुकुमारले जिन्दगीमा लभ पनि गर्दैन, माया पनि गर्दैन। ल
के कुरो गरे सुको तिमीले, के कुरो गरे? म आफैले आफैलाई यहाँ आफ्नो भुँडी सानो भएर यहाँ आफैलाई भुँडी पुगेको छैन, म आफ्नो भुँडी अर्कालाई बोकेर हिँड्छु।
बरु मिल्छ भने तिम्रो भुँडी देऊ, तिम्रो भुँडी बोकेर हिँड्छु म।
असटी नाटक गर्छस्, बहाना बनाउँछस्। अच्छा यो सुकुमायाको अगाडि नि धेरै नाटक नगर भन्ने छ त, यहाँ सिर्फ गइहाल त। असटी यहाँबाट गइहाल। अरे नक्सा कुचिनु गरी हानिदिन्छु नि म, फेरि गइहाल भन्दैछ।
आपुइ के कुरो गरे सुकुमाया तिमीले? म तिमी बिना बाँच्न सक्दिनँ भन्ने कुरो तिमीलाई थाहा छैन?
आहा, बाँच्न सक्दैन,
सकिनँ।
बस्दै गर है त।
के
त यो सुकुमाया बिना बाँच्न सक्दैन होइन त?
सकिनँ भनिरहेको छु त, 150 चोटि भनेपछि बाँच्न सक्दिनँ भनेर।
त्यसो भए यो सत्त पार त, सत्त पार।
के हो यो?
अच्छा यो विष असटी यो खाएर त सत्तै मर। ल ल
आपुइ सुकुमाया, बरु माया गर्दिनँ भने गर्दिनँ भन त, किन यो विष दिइरहेको छु? विष दिइरहनु पर्छ ल,
असटी यत्रो बिखै ल्याएर सत्त खाएर फेत्त मोर भन्दाखेरि पनि यो सुकुमायाले माया गर्दैन भन्ने कुरामा विश्वास लाग्दैन तँलाई भनेको।
विषय दिनुपर्छ।
के दिनु त असटी?
कम्तीमा यसो माया गरेर बिहोस मात्रै हुने औषधि दिए त हुने नि। बिहोस भयो भने त फेरि उठेर माया गर्न मिल्छ, मरेपछि त सिद्धिएन।
त असटीलाई बेहोस हुने औषधि चाहियो? बेहोस भएर मरिरहेको असटी।
सुकुमाया, तिमीले मलाई माया नगरे पनि म तिमीलाई माया गर्छु। तिमी बिना म बाँच्न सक्दिनँ। यो जुनीमा तिम्रो हुन सकिनँ भने पनि अर्को जुनीमा म तिम्रो जसरी पनि हुन्छु। यो जुनीमा तिम्रो नभए पनि म भूत भएर पनि तिमी आउँछु। जे भए नि सुकुमाया, तिमीले म जस्तो माया गर्ने सरापे अर्को जिन्दगीमा कहिल्यै पाउन सक्दैनौ। लु यो सराप होइन हो।
रुने रुने के असटी, माया त यो सुकुले पनि गर्छ नि, तर माया पो देखाउँदैन त। अच्छा यो केटाहरूलाई नि बिहे गर्नुभन्दा अगाडि माया देखायो भनेदेखि त बिहे पछाडि हेपिहाल्छ नि।
ओ my God, यो सुकुमायाले त मलाई नोकरै बनाइसक्यो भने हेत्तेरी हुँदा हुँदा ए पानी लिन समेत मलाई पठाउँछ भने, अब नगरौँ भने ए पापी पेटको सवाल छ, गरौँ भने पेलो ठालिसक्यो। हुँदा हुँदा त्यो आफ्नै जात भाइले त पेलो ठालिसक्यो भने के गर्ने छिया हेत्तेरीका। ओ my God, oh my God, कति राम्री केटी, सायद भगवान्ले पनि मेरै लागि पठाएको हुनसक्छ। यही बेलामा फेरि यो रित्तो गाग्री हातमा छ, यो रित्तो गाग्री देखेर त सायद परेन भनेर रिसाउने हो कि? आइडिया, गाग्रीमा पानी बोकेको जस्तो गर्नु पर्यो।
अङ्कल नमस्ते।
अङ्कल, अङ्कल नभन्नु ल,
अनि अङ्कल नभनेर के दाई भन्नु त?
तपाईँको त्यो गोल भेर जत्रो आँखामा के मोतीबिन्दु लागेको छ? तपाईँलाई मैले के भाइटिका गरेको छ? भाइटिका गरेको छ मलाई दाइ भन्नुलाई? हेर्दाखेरि मात्र म 40 वर्षको जस्तो देखे पनि म 17, ओन्ली फर 17 years old. तपाईँ बरु हामी साथी भन्नु न, साथी है, फ्रेन्ड्स है। राति सुतेको त के हिसाब गर्ने नि?
ल ल ठिक छ साथी। ओके साथी, कस्तो तिर्खा लागिरहेछ, बरु पानी खाऊँ न।
के भन्नुभयो?
पानी खाऊँ न, तिर्खा लागिरहेछ क्या, गर्मीबाट आएको।
अलिक अलिक कान सुन्दैन, के भन्नुभयो?
पानी खाऊँ न दाई, होइन साथी, सरी।
ओ my God, यसलाई पनि यही बेलामा तिर्खा लाग्नु पर्ने, अब गाग्रीमा पनि यही बेला पानी नआउनु पर्ने। तिर्खा के दिने होला यसलाई?
ओ हेलो साथी, पानी दिनु न। जब एक घुड्की पानी दिन पनि के सोचिरहेको?
ए पानी ठ्याप्नुहोस् ठ्याप्नुहोस्। ए ल, एक घुटको पानी छ, तिर्खा पेट्छ, ल खानुहोस्।
गाग्री रितो भएपछि नबोली जानु पर्दैन, पागल मान्छे।
ए भगवान, अरूको अगाडि अन्याय गरे पनि यति राम्रो केटीको अगाडि त न्याय गर। यति कस्तो निर्णय भएको के तपाईँ? ए
ठिक छ, आज म तिमीलाई न्याय गर्छु। तिमी केटीको अगाडि गएर केटीलाई च्याप्प समातेर मुहाई खाऊ अनि I love you भन। तिम्रो आजै लपर र बिहे हुन्छ। जाऊ, छिटो जाऊ।
Thank you, thank you, thank you so much, very very much. यो भगवान। एक्सक्युज मी, ध्यान। ये भगवान, खै त लपरेको भने उल्टो गालामा हानेर टोरेको फुल देखाइदिएर गयो।
थुक्क मूर्ख बालक, तैँले त्यो केटीलाई मुहाई खान पनि जान्न छैन।
ए भगवान, यो भगवानको स्वर बनाएर यो भगवानको जस्तो नाटक गरेर मलाई कुटे खुवाउने को छ त्यो?
मै त हो नि।
ए त सट्टी मोहन पो रहेछस् मलाई यसरी सताउने।
हो।
अब त मेरो हातबाट मरिस्।
ए गाडीले हानेको, मेरो घरमा पानी थाप्ने गाडी थिएन। ठिक्क भयो, बाई बाई।
हे भगवान, कस्तो अन्याय पारेको भने तपाईँ साँच्चीकै निर्णय भने।
मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइदिन आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ। सुया, यो हिर्काजीलाई के को दुःख छ? धन सम्पत्ति खान लाउन सबै कुरो छ नि, अझ श्रीमती छैन। सुया, यो आइमी मान्छे नभएपछि त जिन्दगी बिताउनु साह्रै गाह्रो हुँदो रहेछ बनाएको। सुया, विश्वास नगरे संसार चल्दैन। Hello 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 miss, hello, परिचय गराउन। माल माल अझ यो गाउँको त म गन्ने मान्ने मान्छे हो नि बनाएको। अझ छ नि यो खेत बारी सबै मेरो त हो नि। अहिले काठमाडौँमा रिकन्डिसन पनि छ बनाएको, ब्याङ्कमा ब्यालेन्स छ 10 करोड छ। अझ छ नि मसित यति धेरै सम्पत्ति छ हो, मसँग बिहा गर्यो भने सबै तिम्रो नाममा गरिदिन्छु। अझ बिहा गर्ने हो मसँग?
तैँले मलाई के सोचेको छस्? तेरो सम्पत्तिको आश देखाएर मलाई माया जालमा फसाउन खोजेको? तेरो भन्दा त नि 10 गुणा बढी सम्पत्ति छ मेरो, बुझिस्? यदि मलाई पाउने विचार गरेको छस् भने नि तैँले सम्पत्तिको आश देखाएर होइन, मेरो मन जितेर देखा, मन।
कसरी मन जित्ने होला त बनाएको? जसरी भए पनि यसलाई मेरो श्रीमती बनाएरै छोड्छु। सुया, विश्वास नगरे संसार चल्दैन।
नानी, को हो तिमी? मैले त चिनिनँ त तिमीलाई।
म बिर्खेको श्रीमती।
बिर्खेको श्रीमती? होइन, कहिले बिहे गरे त्यसले? अनि कहाँ छ बिर्खे?
कति कराएको क्या दारे, धन्न तेरो दिन बलेर र बाँचिस्।
तर हेर बहिनी, तँ जेसुकै भन्, त्यो केटी चाहिँ लास्टै क्युट थियो कि, तँभन्दा पनि राम्री थियो भने।
जा न त दारे जा, त्यसलाई लिएर आएर मर।
आवेशमा नआइजान भने भएको छाड्दै यिनी कुरा।
हिँड
हेर बहिनी, बरु जिन्दगीभरि बुढो कन्ने बस्छु, तर म त्यो केटीलाई बिहे नै गर्दिनँ। बिहे मात्रै के, त्यसको त म अनुहार हेर्न चाहन्न।
हिँड्न त हिँड।
होइन के भयो फेरि, हिँड्न।
ओह हेर्दा तेरि क्युट यहाँ आइज त,
होइन कहाँबाट आइपुग्यो फेरि यो? ल न
आइज न।
ल न, के
अनि के नाटक हो यो तिमीहरूको? म 2 महिना घर नहुँदा के हो के हो, के गरेको यो? यत्र दिनसम्म कहाँ गएको थियौ नि?
कहाँ जानु नि, यो दारे हराएर यसलाई खोज्न सहर गएको थिएँ म।
त्यही त बच्चा हो यो हराउनलाई। अनि यो को नि?
के थाहा को हो भन्दै दारे।
खै को भनौँ, कहाँबाट सुरु गरौँ, कसरी सुरु गरौँ? नाता जोड्न नपाउँदै पछाडि ढुङ्गाले हानेर बिहोस बनाइदिए। बिहोस बनाएर पनि खोजी खोजी किन आएकी हो कुन्नी?
म तेरो सम्पत्ति लिन आएको हो, बुझिस्? हेर, आधी सम्पत्ति दिने भए नत्र 16 वर्षको बालिकालाई अपहरण गरेर बलात्कार गरेको पारेर तँलाई मुद्दा हालिदिन्छु, बुझिस्?
बलात्कार?
धर धर्म बहिनी, मैले त्यस्तो बलात्कार गरेको छैन। यदि तँलाई विश्वास लाग्दैन भने युरिन टेस्ट गर्न सक्छस्। मैले बलात्कार गरेको छैन, मैले त यसलाई अपहरण मात्रै गरेँ। धर धर्म बुझ्न। ल ल ल, अब ल न। ए बहिनी हेर्न, टिका पाला गरेर भित्र नपाउँदै भित्र पसी त के गर्ने हो?
तेरो टाउको गर्ने डरे। अब सब सम्पत्ति दिएर मर कहाँको ल्याएर दिन्छस्?
आवेशमा नआइजान भने आमै के सम्पत्ति दिने हो त?
ल गरिदिइहाल्छ, जा गरिदिइ त। तँ निकाल्छस् कि म त्यसलाई जहर ल्याएर निकाल्नु भन् त छिटो।
मै निकाल्छु।
त।
निस्के भने, निस्के भने।
यत्रो बेर भइसक्यो, जात भाइ पनि आउनै आउँदैन भनेको टाइममा त।
ओ my God, एकछिन वेट गर्नु पर्यो भने तपाईँ त पुरा आछिने है। हो ल म आइसक्यो, के काम पर्यो ल भन्नु, किन बोलाउनु भएको?
मलाई हाले बेटा, मलाई एउटा हेल्प गरिदिनु पर्यो जात भाइ।
हेल्प तपाईँको लागि हेल्प होइन, तपाईँको लागि म सहयोग गर्नु पनि तयार छु, ज्यान दिनु पनि तयार छु भने।
हो जे पाए त्यही भन्छ भनेको साँच्चै हो?
साँच्ची हो भनेको।
ल कसम खाउ त।
धर्म धर्म तपाईँ मरे ल कसम।
कहाँ माला उठ्या हेर त। जात भाइ देख्यो तिमीले, त्यो केटी मलाई साह्रै मन पर्यो है। पछि मलाई एउटा सहयोग गर्नु पर्यो तिमीले बनाएको। त्यो केटी बाटोमा तिमी गएर यसो आटपाट गर है। पछि यो हिर्कालजी साउ हिरो जस्तो गरेर इन्ट्री गर्छ, त्यसपछि ढाक ढोक दुई चारवटा फाइट पनि हान्छ है। पछि एक दुईवटा फाइट लागिहाल्यो तिमीलाई गालम भने टेन्सन नलियो जात भाइको लागि। अनि त्यसपछि त्यो केटीले मलाई मन पराइहाल्छ, अलि मेरो बिहा हुन्छ भइगयो नि त। अनि
ओ my God, यो जाट भाइले के भएको होला भने म जुन केटीले मन पराउँछु भने यो जाट भाइले पनि त्यही केटीलाई टाक्छ भने टेरिका। हे भगवान्, प्लिज हेल्प मी.
अँ जात भाइ के सोचिरा? तिम्रो आचरण मलाई थाहा भयो नि, फेरि तिमीले कसम खाएछ जटाभावी होइन नि। हो कठन जो
Oh my God, यो जाट भाइले मलाई कहिले जिन्दगीमा बुझ्नै सकेन भने जहिले पनि मलाई पैसामा बिकाउनु खोज्ने। तपाईँलाई एउटा कुरा थाहा छैन, म पैसामा बिके पनि ढेवामा कहिले पनि बिक्दैन भन्ने कुरा। ए यो तपाईँको पैसा तपाईँ राख्नु, मलाई चाहिँदै चाहिँदैन। ल जति त चिन्ता गर्नु पर्दैन, तपाईँ चिन्ता गर्नु पर्ने, ढुक्क भएर बस्नुहोस्, म तपाईँको काम फट्टै गरेर आउँछु है।
क माल नो ल काममा लाग्यो।
कस्तो पैसामा बिकाउँछु भने तैँले।
ओइ त्यसलाई समात, केटीमाथि हातपात गरिरहेछ।
छोड, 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 बचाऊ, छोड, छोड, छोड।
क्या हो दिउँसो एउटी नारीमाथि हातपात गर्ने?
यसले समाउनुहोस् इन्सपेक्टर साहब, यसले आज मात्र मलाई दुईचोटि हातपात गरिसक्यो।
ओ my God inspector साहब, यो मैले गरेर भएको होइन, यो मैले गरेको होइन, यो सब त्यो जाट भाइले गर्नु लगाएको हो। त्यो जाट इन्सपेक्टर साहब यहीँ थियो, यहीँ थियो भने
ए यो इन्सपेक्टर आइडीलाई अझ बाना बनाउँछस्। ओइ लिएर हिँड यसलाई, लिएर हिँड।
डरमा यहीँ थियो भने, ऊ त्यहीँ थियो भने।
अझ बढी बोल्छस्।
हे भगवान, कस्तो गाउँमा आएर फसेछु म। यही बेलामा फोन पनि लाग्दैन।
यो झाडीमा ल्याएर राखिरहेछ लामखुट्टेले जस्तो के गरेर अलिक बुझ्ने गरेर भन्न।
हत्तेरी कस्तो नबुझे कि त, तेरो गालामा एकचोटि किस गर्नु दिएन।
नगर, यो बिहे अगाडि चाहिँ किसिस भन्ने कुरा चाहिँ मबाट हुँदैन ल।
अनि त्यसो भए बिहा गरौँ न त।
होइन हौ, बिहे गर्न कति हतारेको भने त
अनि हतारिनु परेन, जतिखेर पनि बिहेपछि बिहेपछि जे कुरा गर्नु खोज्यो बिहेपछि भन्छस्, नहतारिएर भयो।
मैले बिहान भनेको ल्याइदिएछस्, दिएन छिटो।
ल्याइदिएको छैन त, तैँले भनेको कुरा के चाहिँ ल्याइदिएको छैन मैले त्यत्तिकै।
उठ्नुपर्छ, छिटो दे नि त नि।
ल भने जति छ गर्नु पर्दैन क्या, बिलिभ गर्ने, बिलिभ गर्ने, विश्वास गर्नुपर्छ।
Thank you मेरो कान्छु। ल ल ल अब गर है, तर नछुइकन नि फेरि जुठो लाग्छ ल।
ल
अयो कस्तो बिस्तारै पिटेको त नि, बिस्तारै आउनु
अनि त्यो नछुइकन किस हुन्छ, नछुइकन त इस हुन्छ, कहाँ किस हुन्छ? कहाँ कहाँ उठ्यो कि त? पैसा पाउने बित्तिकै चाहिँ के छोरी मान्छेहरू सबै एकै खालको, पैसा पाउने बित्तिकै हिँड्नुपर्छ के?
भन भने के मेरो बुवा आउँदै हुन्छ भने
के बाउ बाउ भयो नि साउ भयो नि, चोखो मायामा कसैले हस्तक्षेप गर्न मिल्दैन। चोखो माया भनेको चोखो माया हो क्या, कसैले डिस्टर्ब गर्दैन क्या।
लग्न।
अब तैँले एउटा गीत सुनेको छैनस्, प्यार गर्ने वाला कभी डरता नहीं जो, अब त्यो भन्ने गीत त्यस्तै हो, म मिलाउँछु। हेलो ससुराबा, हुने होला, हामी यसो दुईजना ट्याङ ट्याङ ढिस्टिङ काजी भए यस्तो माया पिरे माया गर्छ नि केटीले मलाई, हजुरलाई थाहा छैन भाइ? किन त्यसरी रिसाउनु भएको हजुर? त्यतिखेर नरिसाउनु न, अब हजुरको छोरीले माया गर्छ नि त। हामी यसो डेटिङ सेटिङ, हजुरहरूले पनि जवानीमा त्यस्तै केही, हजुरहरूकै उमेर अहिले।
ओइ के हो तिमीहरूको चर्तीकाला? तिमीहरूलाई म नम्बरै छोड्दिनँ।
भाग्नु खोजी, नभाग्नु अहिले, ए नभाग्नु ल, ए ओइ हेलो हेलो, एकछिन, ए आवेशमा आउनुभन्दा पहिला एकछिन त पहिला एउटा भिडियो हेर्नु, अनि जति आवेशमा आयो नि
के हो के छ भिडियोमा त्यहाँ? के छ त्यो भिडियोमा?
यहाँ हेरेपछि थाहा हुन्छ नि।
खुर्कन देखा ल।
दाउरी अलिकति मुही देऊ न खाउँ।
मसँग ठेकी छ नि यहाँ मोही दिनलाई।
मैले त्यो मुही भने यो मुही भनेको।
ए छोड, यत्रो खुला ठाउँमा बसेर मुही खान दे भन्दा लाज शरम छैन अलिकति? मान्छेले देख्यो भने के भन्छ?
त्यही त अरूले देख्छन् भनेर त एकान्त कुना आएको नि। ल्याउ न अलिकति मुही खाउँ।
ए छोड भने लाज लाग्दैन तिमीलाई?
चुप न, अलिकति खाउँ न, अलिकति खाउँ, ल्याउ न ल्याउ।
छोड त्यो।
त्यसो नगर न, त्यसो अलिक ल्याउ न।
ल यही हो। अब यो कुरालाई चाहिँ मैले त्यो युट्युबमा हालेर भाइरल बनाइदिएँ भने के हुन्छ तपाईँको हालत? तपाईँ आफै भन्नु त।
जय साहब, मेरी छोरी पुतली मैले हजुरलाई दिएँ, जसरी हुन्छ यो भिडियो डिलिट गरिदिनु पर्यो। म त बर्बादै हुन्छु जय साहब, बर्बादै हुन्छु।
अब कस्तो हुन्छ भनेदेखि ससुराबा, खिन्तेजी ससुराबा होइन, अब ससुराबा
एउटै भन्नु न जे भने नि।
ससुराबा भनिदिएँ मैले होइन। अब के हुन्छ भनेदेखि अब तपाईँहरूको समयमा चाहिँ यसरी यसरी माया पिरिम गरेर चुम्मा चाटनी गरेर बस्न हुने, अब उमेर त्यो समय पनि होइन कि अहिलेको समयमा पनि तपाईँले त्यस्तै गरिरहनु भएको। अब मैले चाहिँ पुतलीसँग यसो आएर बस्दाखेरि त्यसमा कुनै पनि त्यो समस्या छैन कि। समस्या छ त तपाईँले?
समस्या भयो नि जय साहब।
कहाँ समस्या हुन्छ बुढामा? भिडियो अहिले फेरि देखाइदिन्छु, समस्या भन्ने नै होइन। ल अब तपाईँ यही बाटो आउनु भएको, यही बाटो लाग्नु भयो हुन्छ बुढो मान्छे। ल
म लाग्छु जय साहब, जसरी यो डिलेट है त, जसरी है त म लाग्छु है जय साहब, जसरी है जय साहब।
बाटो लाग्नु न, ए ओके। पुतली, ए पुतली।
खाना हो बित्थामा, लु हतार नगरिकन छिटो छिटो गर त, हामीसँग समय छैन केटा हो। लु छिटो, लु हेर त्यसले गरेको ताल।
घ्याम्पेजी के तमासा हो यो? के गर्नुभएको यो?
खाना हो बित्थामा। हन सन्तोषजी, देख्नु भएन बाटो मर्मत गरेर आएको। अब असार मसान त सकिन आँट्यो, असार मसान त सकेपछि त आएको बजेट पनि फिर्ता जान्छ। अनि आएको बजेट फिर्ता गइसकेपछि बाटो मर्मत भएन भने जनताले अनि हामीलाई जुत्ताको माला लगाइदिँदैन। कुरो बुझ्नुहुन्न। लौ सन्तोषजी, अब तपाईँ पनि लाग्नु पर्ने भयो। अब यो महिनाभरिमा काम सकेन भने हामी त बर्बाद हुन्छौँ।
बर्बाद त भइसक्यो नि घ्याम्पेजी, बर्खा लागिसक्यो। पहिला काम गरौँ गरौँ भन्दा मान्नु भएन, घुस खानतिर लाग्नुभयो।
खाना हो बित्थामा, दाँत छ झारे कौडा खेल्नु भयो जस्तो। अनि मैले मात्र खाएको घुस, तपाईँले चाहिँ खानु भएन।
खान्छ खोर्सानी देख्दैन आँखा भने जस्तो, तपाईँले जबरजस्ती दिएर खाएको त हो नि मैले।
अनि बढी त नकराउनु, तपाईँको जिब्रो सुब्रो थुतेर फालिदिन्छ फेरि सुकुटी।
तपाईँ पनि फेरि धेरै। तपाईँले भन्नु खोजेको के?
तपाईँले चाहिँ भन्नु खोज्नु तपाईँले
जहिले आएर चौरमा झगडा गर्ने हो? काम गर्नु पर्दैन।
यता हेर मेरो हालत के हो यो? पर बाटोमा यत्रो खाल्डो रहेछ, खाल्डोमा परेर झन्डै मरिन म मरेको को जिम्मेवार हुन्थ्यो? समयमै बाटो बनाउनु पर्दैन।
यस्तालाई त जुत्ताको माला लाउनुपर्छ, जुत्ताको माला।
जुत्ताको माला
अन the spot एउटा मिटिङ हान्नु पर्ने भयो। चुप बेकार कराएको छ, कराएको छ। ए सन्तोषजी, होइन के पो गर्नु हो?
के गर्नु अब, भाग्ने।
अनि कालमा बिउ जोगाउनु केमा के
ओइ ओइ नेताज्यू, कमसेकम हामीहरूले काम गरेको पैसा दिएर त भाग्नु।
ठेकेदार पनि पैसा नदिकन भागे, नेता पनि त्यही त ठगिन भनेको हामी मजदुर रहेछ। थुक्क मेरो नेपाल।
तिजको बेलामा सबै जान्छन् मेलामा, मै छोरीको आँसु खस्यो दैला ठेलामा, मै छोरीको आँसु खस्यो दैला ठेलामा, तिजको बेलामा सबै। मालती कहाँ जान लागि यो कुम्लो कुटुरो बोकेर?
दाउरी दिदी, अब म यो देश सधैँको लागि छोडेर जान लाग्दैछु।
के भन्छ यो?
हो दिदी, कसरी बस्नु यस्तो देशमा? दिनहुँ भ्रष्टाचार बढिरहेछ, नेताहरूले देश टुक्रा टुक्रा पारेर बेचेर खान लागिसके, अनि कसरी बस्नु यस्तो देशमा? हामी महिलाहरूलाई एक्लै दुक्लै हिँड्न कति पिर छ तपाईँ आफै भन्नु त दिदी। बलात्कार गर्देला भन्ने डर, मुखमा तेजाब हाल्देला भन्ने पिर, हुँदा हुँदै अहिले त सिरिन्ज घोप्देला भन्ने कत्रो त्रास।
अनि यत्रो त्रासमा हामी कति दिन बाँच्ने दिदी, तपाईँ आफै भन्नु न। त्यही भएर म सधैँको लागि देश छोडेर जाँदैछु दाउरी दिदी।
हेर मालती, यस्ता समस्यासँग डराएर भाग्ने हो त जति डराए त्यति हेपिन्छौँ। हेर, तँ र म जस्ता हजारौँ नारीहरूको यो देशलाई आवश्यकता छ। देश छोडेर जाने कुरा नगर मालती। अब हेर, हामी यो गाउँका पुरै महिलाहरू भेला भएर ठुलो महिला सङ्गठन खोल्नुपर्छ, अनि त तिनीहरूलाई हामीले तलाइहाल्छौँ। अब हेर, यी तिजा छ, मादल किनेर ल्याएको छु, मैले मात्र पैसा हालेको छु, तिमीहरूले नि हालिने पछि फेरि यहाँ सगलमा हिँड। अब रमाइलो गर्नुपर्छ, यही बारेमा छलफल पनि गर्नुपर्छ, अनि त इजाबा पुरुषहरू डराइहाल्छन् नि हामीदेखि। लु जाम, हिँड हिँड हिँड, चुप लाएर हिँड।
जानु र।
I love you Sukumaya. तिमीलाई छोरा मनपर्छ कि छोरी मनपर्छ?
यो सुकुमायालाई त छोरा मनपर्छ नि बाबै। अच्छा अनि यो संसारमा छोरा मान्छे नभएको भएदेखि, अच्छा मेरो सरापु नभएदेखि भएदेखि यो सुकुमाया त जिन्दगीभरि एक्लै एक्लै हुन्थ्यो नि बाबै। छोरा मान्छे मेरो सरापु भएर पो अनि यो सुकुमायाले लभ गर्नु पेछ, यसो बसेर कुरा गर्नु पेछ। सुकु त तिमी बिना त बाँच्नै सक्दैन, अहिले यहीँ फ्याँक्दै मर्नु पनि बेलाउँदैन बाबै।
ए
I love you, love you न सब यु न।
राम राम राम। होइन त्यो सुकुमायाको याद कति आएको मलाई, कति आएको, बिर्सन खोज्छु भन्छु, झन् झन् बल्झी बल्झी सम्झी सम्झी याद आइरहेको छ। आफू पनि उसको यादमा यहाँ तडपेर मर्न लागिसकेँ। ऊ अनि मलाई बालै दिन गएको थिएँ।
बाले दिन गाँठे भनेर मात्रै भयो, त्यसरी बाले दिन गाँठे भनेर यसरी कुरकुरोमा हात लाएर कति बेर बस्छ सर? गर्लफ्रेन्ड भनेको त मेरो जस्तो हुनुपर्छ। त्यो पुतली थाहा छ नि तँलाई, त्यो पुतली त म भनेपछि त हुरुक्कै परान फाल्छ त्यसले, परान दायाँ बायाँ यताउता केही पनि छैन क्या त्यसको। एक करोड माया मलाई मात्रै छ, बुझिस् नि तैँले? अब अझ स्पष्ट रूपमा भन्नुपर्दा चाहिँ त्यसले म बाहेक अरू कसैलाई बालै दिन्न। I love you पुतली, बुझिस् नि?
ए भने चाहिँ तँलाई मात्रै माया गर्थे,
मलाई माया गर्छ पुतली, ओन्ली ओन्ली मलाई
तँलाई कसैलाई बालै दिन्न।
दिन्न।
बाल नदिएर के भयो केटा, ऊ हेर कपालै दिने रहेछ नि त। देखिस् आँखा च्यातेर हेर, हेर टोपी काने, मेरी सुकुमायाले मलाई जतिसुकै घृणा गरे पनि, मलाई जतिसुकै मन नपराए पनि, जतिसुकै ठुली मान्छे भए पनि यो पुतली जस्तो छाडा चाहिँ छैन मेरो सुकुमाया। म ठोक्का गरेर भनिदिन्छु, बुझिस्?
ए ठोकुवाइ गर्छस्?
विचार गरेर बोल। क्या
ल ठोकुवा गरेर भन्ने भनेदेखि तेरो सुकुमाया चोखा चोखी रहेछ। उता हेर त, ऊ ल ऊ त्यहाँ।
क्या क्या
कति राम्रो कपाल हेर।
अच्छा Monu darling,
हजुर
I love you न, I love you न so much। अच्छा यो सुकुमाया छ नि, तिमी बिना त बाँच्नै नसक्ने भइसक्यो नि बाबै।
अँ
तिमी र म साथै भागौँ न है, मलाई भोगाएर बिहे गर है।
ल ल भइहाल्छ, हुन्छ हुन्छ, चाँडै नै है।
I love you.
यो सपना हो कि विपना हो? मलाई के गर्दा एकचोटि
ए चिमट नै होइन, चड्कन हान्ने बानी छ मलाई चिमट भन्दा त।
साँच्ची पो हो र त। वाइ सुके, तँलाई त्यो अर्काले त किस गर्ने तेरो थुतुनोमा पिलो निस्केर तेरो जिन्दगीभरि कहिले बिहे नगरेर त बुढी कन्या बसेर तँलाई गाउँ गाउँभरि तँलाई डुलाएर तँलाई के गर्नु मैले तेरो सुके मलाई यता धोका दिएर तँलाई सुकेलाई
ओ सरापे, ए सरापे, ए सरापे,
अलक्षित देखेको रातभरि बरबराउनु पनि अहिलेसम्म गएको थिएन। टोपी काने केटी रातभरि बरबराउनु तेरा थुतुना लुवाई कि लुवाई सुत्रीले सिएर तेरा कान ट्वाट्ट टोपी बोकेर निस्केका कान काटेर तँलाई कान बुच्चे बनाएर गाउँभरि।
ए चुप चुप, जोक्सर उसैको ठुलो स्वर। लौ न, यसले त मलाई रातभरि सुत्न देला जस्तो छैन, यहीँ क्रमशः गरिदिनु त।
मैले त किडन्याप मात्रै गरे हो, साँच्चै धर्म हो, युरिन टेस्ट गर के।
भएन ढेर भयो, ढिलो भयो, तुरन्त
हेर त मलाई कति माया गर्छ, म भनेपछि हुरुक्कै हुन्छ। म बिना त त्यसले संसार पनि कल्पना पनि गर्न सक्दिनँ, बुझिस् होला नि? त्यसले त्यो भनेको त नि त। अनि त के हो के हो?
त्यसले त मोबाइल अरूलाई बालै दिन्न।
क्या हो दिउँसो एउटी नारीमाथि हातपात गर्ने?
तुरुन्तै तुरुन्तै भोलि उठिहाल्नुहोस्।
समात्नुहोस्। ए हो?
हो दिदी, किन बस्नु यस्तो देशमा? दिनौको दिनौ महँगो सर, दिनौ महँगी बढिरहेछ।
लौ सन्तोषजी, अब तपाईँ पनि लाग्नु पर्यो। अब यो महिनाभित्रमा काम सकिएन भने हामी त लु बर्बाद हुन्छ।
बर्बाद त भइसक्यो नि बर्खा। सरी दाइ।
हुन्छ।
रिसानी माफ।
रिसानी माफ।